ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अध्ययन गर्दैछौँ हामी स्कन्ध 4 अध्याय 1 श्लोक सङ्ख्या 15। यस अध्यायको शीर्षक छ मनुका पुत्रीहरूको वंशावली। अत्रे पत्नी अनुसूया तीञ्जज्ञे सुयशः सुतान् दत्तं दुर्वाससं सोमं आत्मईश ब्रह्म सम्भवान्। अत्रेह पत्नी अनुसूया त्रिञ्जज्ञे सुयशः सुतान् दत्तं दुर्वाससं सोमं आत्मईश ब्रह्म सम्भवान्। प्रभुजीहरू, अत्रेह पत्नी अनुसूया सुतान् दत्तं दुर्वाससं सोमं। माताजीहरू, यह पत्नी अनुसूया जज्ञे सुयशः सुतान् दत्तं दुर्वाससं सोमं आत्मीशम्भवान्। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। अत्रे अत्रि मुनि क्या पत्नी पत्नी अनसुया अनसुया नाम गरेकी त्रिन तीन जज्ञे जन्माइन् सुयशः अत्यन्त प्रसिद्ध सुतान छोराहरू दत्तम दत्तात्रेय दुर्वाससम दुर्वासा सोमम सोम आत्मा परमात्मा ईशा शिवजी ब्रह्म ब्रह्माजी सम्भवान का अवतार। अत्रि मुनिकी पत्नी अनसुयाले तीन प्रसिद्ध छोराहरू सोम दत्तात्रेय र दुर्वासालाई जन्माइन्, जो भगवान विष्णु शिवजी र ब्रह्माजीका अंशावतार हुनुहुन्थ्यो। सोम ब्रह्माजीका, दत्तात्रेय भगवान विष्णुका र दुर्वासा शिवजीका अंश विस्तार हुनुहुन्थ्यो। तात्पर्य यस प्रकार छ। यस श्लोकमा हामीले आत्मईश ब्रह्म सम्भवान भन्ने शब्द प्रयोग भएको पाउँदछौँ। आत्माको अर्थ परमात्मा वा भगवान विष्णु, ईशको अर्थ शिवजी र ब्रह्मको अर्थ चार शिर भएका ब्रह्माजी हो। अनुसूयाका तीन छोराहरू दत्तात्रेय, दुर्वासा र सोम, यी तीन देवताका अंश अवतार हुनुहुन्छ। आत्मा देवता वा जीवात्माको श्रेणी होइन, किनभने यो भगवान विष्णु हुनुहुन्छ, त्यसकारण उहाँलाई विभिन्नांश भूतनाम भनेर उल्लेख गरिन्छ। परमात्मा विष्णुसहित ब्रह्माजी र शिवजी सम्पूर्ण जीवका बीज प्रदान गर्ने पिता हुनुहुन्छ। आत्माको अर्को अर्थलाई यसरी स्वीकार गर्न सकिन्छ, प्रत्येक आत्माका मुख्य स्वरूप परमात्मा वा कसैले प्रत्येकका आत्मा पनि भन्न सक्दछ। उहाँ नै दत्तात्रेय भएर प्रकट हुनुभयो, किनभने यहाँ अंश शब्द प्रयोग भएको छ।
भगवद् गीतामा वैयक्तिक आत्मालाई भगवान परमात्माको अंश भनेर वर्णन गरिएको छ। त्यसैले दत्तात्रेयलाई तीमध्ये एउटा अंश भनेर किन स्वीकार नगर्ने? शिवजी र ब्रह्माजीलाई पनि यहाँ अंश भनेर उल्लेख गरिएको छ। त्यसैले उहाँहरू सबैलाई सामान्य वैयक्तिक आत्मा भनेर किन स्वीकार नगर्ने? यसको उत्तर भगवान विष्णुको प्राकट्य र अन्य सामान्य जीवात्मा सबै निश्चय नै परम ईश्वरका अंश हुन्, तर ती सबै उहाँ समान छैनन् भन्ने हुन्छ। यस्ता अंशहरूमा विभिन्न श्रेणीहरू हुन्छ। वराह पुराणमा केही अंश, स्वांश र केही विभिन्नांश हुन् भनेर सुन्दर तरिकाले वर्णन गरिएको छ। विभिन्नांश अंशलाई जीव भनिन्छ, स्वांश अंश भगवान विष्णुको श्रेणीमा आउँछन्। यो कुरा विष्णु पुराणमा पनि वर्णन गरिएको छ, जहाँ स्पष्ट भनिएको छ वैयक्तिक अंशहरू परमेश्वरका अंशहरू हुन्, जो भ्रम वा माया जस्ता बाहिरङ्ग शक्तिले ढाकिएका हुन्छ। यस्ता वैयक्तिक अंशहरू ईश्वरका सृष्टिका कुनै पनि भागमा भ्रमण गर्न सक्दछन् र तिनलाई सर्वगत भनिन्छ र तिनीहरू भौतिक अस्तित्वका पीडाबाट दुखी हुन्छन्। तिनीहरूलाई भौतिक प्रकृतिका गुणहरूको भाव र कार्यका विभिन्न स्तर अनुसारको भौतिक अस्तित्व अन्तर्गतको अज्ञानताको आवरण अनुसार समानुपातिक रूपले स्वतन्त्र हुन्छन्। उदाहरणका लागि सत्वगुणमा स्थित जीवको दुःख पीडा तमोगुणमा स्थित जीवको भन्दा कम हुन्छ, जबकि शुद्ध कृष्ण भावना सम्पूर्ण जीवात्माको जन्मसिद्ध अधिकार हो, किनभने जीवात्मा परम ईश्वरका अंश हुनुहुन्छ। जीवात्मा परम ईश्वरका अंश हुन्। ईश्वर चेतना अंशमा रहन्छ र त्यस चेतनाले भौतिक फोहोर कति सफा गर्यो भन्ने अनुपातमा जीवात्मा विभिन्न अवस्थामा रहन्छन्। वेदान्त सूत्रमा उदाहरण दिएको छ कि केही विद्युतीय बल्बको शक्ति 1000वटा मैनबत्ती समान हुन्छ, कसैको 500वटा मैनबत्ती समान हुन्छ, कसैको 100वटा र कसैको 50वटा मैनबत्ती समान हुन्छ। तर सबै विद्युतीय बल्बमा प्रकाश हुन्छ। प्रत्येक बल्बमा प्रकाश हुन्छ, तर प्रकाशको श्रेणी विभिन्न हुन्छ। त्यसरी नै ब्रह्मको श्रेणी हुन्छ। परमेश्वरका विस्तार विष्णु स्वांश, जो विष्णु रूपमा हुनुहुन्छ उहाँ ज्योति जस्तै हुनुहुन्छ, शिवजी पनि ज्योति जस्तै हुनुहुन्छ र परम मैनबत्तीको शक्ति वा 100% प्रकाश भगवान श्रीकृष्ण हुनुहुन्छ। विष्णु तत्त्वमा 94%, शिव तत्त्वमा 84%, ब्रह्म तत्त्वमा 78% हुन्छ। जीवात्मा पनि ब्रह्माजी जस्तै हुन्, ब्रह्मा जस्तै हुन्, तर बद्ध अवस्थामा भएकाले तिनीहरूको शक्ति क्षीण हुन्छ। ब्रह्माको श्रेणीकरण हुन्छ, यस तथ्यलाई कसैले अस्वीकार गर्न सक्दैन। त्यसकारण आत्मेश ब्रह्म सम्भवान शब्दले दत्तात्रेय सोझै भगवान विष्णुका अंश हुनुहुन्छ भन्नेतर्फ सङ्केत गर्दछ, जबकि दुर्वासा र सोम शिवजी र ब्रह्माजीका अंश हुनुहुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। आजको यस श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी, यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू र सम्पूर्ण भक्तजनहरूको आशीर्वादको याचना गर्दै आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। हामी केही दिनदेखि स्कन्द 4 अध्याय 1 मनुका पुत्रीहरूको वंशावली भन्ने शीर्षकमा चर्चा गरिरहेका छौँ र आज हामी यहाँ अत्रि मुनि र अनसुईयाको बारेमा उहाँहरूबाट वंश विस्तार कसरी भयो भन्ने कुराहरू चर्चा गर्नेछौँ। योभन्दा अगाडि यहाँ अत्रि मुनि चाहिँ अगाडिको श्लोकहरूमा चर्चा भइसकेको छ को हुनुहुन्छ भनेर। ब्रह्माजीको को हुनुहुन्छ, कसको छोरा हुनुहुन्छ खै कसको कसको होइन, ब्रह्माजीको मानसपुत्र मध्ये एक हुनुहुन्छ अत्रि मुनि।
र अनसुयाको कसको छोरी हुनुहुन्छ? कर्दम मुनि र माता देवहूतिको छोरी हुनुहुन्छ। र उहाँको वंश विस्तार चाहिँ कसरी भएको छ उहाँहरूको माध्यमबाट? उहाँहरूले चाहिँ अत्रि मुनिकी पत्नी अनुसुयाले तीन प्रसिद्ध छोराहरू सोम, दत्तात्रेय र दुर्वासालाई जन्म दिनुभयो भनेर आजको तात्पर्यमा श्लोकमा पनि हामी भेट्छौँ अनुवादमा। जो चाहिँ दत्तात्रेयको हुनुहुन्थ्यो, भगवान विष्णुको अंश हुनुहुन्थ्यो। शिवजी भगवान के भएर आउनुभएको छ? दुर्वासा भएर आउनुभएको छ। र सोम चाहिँ को भएर आउनुभएको छ? ब्रह्माजी चाहिँ को भएर आउनुभएको छ? सोम भएर आउनुभएको छ। यहाँ चाहिँ यो श्लोकमा यसको अर्थ अनुवाद तात्पर्य हेर्दाखेरि यहाँ चाहिँ जीवात्मालाई विभिन्नांश भनेर सम्बोधन गरिएको छ। भगवानलाई र भगवानका अंश विस्तारहरू जति पनि कुराहरू छन् विष्णु तत्त्वलाई चाहिँ स्वांश भनेर सम्बोधन गरिएको छ। यहाँ चाहिँ जुन भगवान विष्णु दत्तात्रेय दत्त भनेको चाहिँ उहाँ चाहिँ हामी श्रीमद् भागवतम 1 स्कन्ध 3 अध्यायको 11 नम्बर श्लोकमा हेऱ्यौँ भने त्यहाँ चाहिँ दत्तात्रेय भगवानको बारेमा चाहिँ अलिकति वर्णन गरिएको पाइन्छ। उहाँ 6 नम्बरको अवतारको रूपमा चाहिँ उहाँलाई वर्णन गरिएको छ। र उहाँले चाहिँ के गर्नुहुन्छ भने उहाँको अवतार भइसके पछाडि उहाँले तपाईँ त्यो श्लोक हेर्नुभयो भने त्यसमा चाहिँ बताइएको छ वैदिक ज्ञानको चाहिँ उहाँले के गर्नुहुन्छ? शिक्षण गर्नुहुन्छ। वैदिक ज्ञानलाई चाहिँ उहाँले के गर्नुहुन्छ? अरूलाई प्रदान गर्नुहुन्छ। कसलाई प्रदान गर्नुहुन्छ? अलर्कलाई प्रदान गर्नुहुन्छ, प्रहलादलाई प्रदान गर्नुहुन्छ, यदुवंशमा प्रदान गर्नुहुन्छ र हैहैयामा चाहिँ प्रदान गर्नुहुन्छ। उहाँले चाहिँ त्यसरी प्रदान गर्नुभएको छ। यहाँ चाहिँ उहाँ दत्त भनेको चाहिँ ज्ञान र आत्रेय भनेको चाहिँ अत्रिमुनिका पुत्र भनेर चाहिँ सम्बोधन गरिएको छ। उहाँको नाम चाहिँ दत्तात्रेय भनेर त्यसरी पनि आएको छ। र उहाँ स्वयं भगवान विष्णुको चाहिँ अंश भनेर यहाँ वर्णन गरिएको छ। र यहाँ चाहिँ अब एउटा कुरा यसो विचार गर्दाखेरि अत्रिमुनि र अनसुयाले कति भक्ति गर्नुभएको थियो होला र चाहिँ उहाँको घरमा चाहिँ ब्रह्मा विष्णु महेश्वर चाहिँ अंश भनेर चाहिँ अवतार लिनुभयो, आउनुभयो भन्ने कुराहरू पनि हामी हेर्न सक्छौँ। उहाँले कुन तपस्या गर्नुभएको थियो भन्ने कुराहरू यो आगामी श्लोकहरूमा आउँछ। मैले आज भन्दिनँ, फेरि आगामी श्लोकहरूमा चर्चा गर्ने भक्तहरूलाई अप्ठ्यारो पर्न सक्छ यो कुरा आज भनिदियो भने। तर मैले चाहिँ एकपटक एउटा स्टेटमेन्ट, एउटा चाहिँ लेख पढेको थिएँ मैले। त्यो लेखमा चाहिँ के भनिएको थियो भने, यो चाहिँ आगामी श्लोकहरूमा छैन, त्यही भएर मैले चाहिँ भनिदिन्छु। अनसुया चाहिँ एकदम महान महिला हुनुहुन्थ्यो, एकदम महान महिला हुनुहुन्थ्यो, जसले आफ्नो तपस्या र पतिप्रतिको अटल भक्तिले चाहिँ त्यसको शक्तिले त्यो जुन तपस्या गर्नुभयो त्यसको शक्ति प्राप्त गरिसके पछाडि मरेका ऋषिलाई पनि पुनर्जीवित गराइदिनु भएको छ उहाँले। यो चाहिँ मार्कण्डेय पुराणमा यो वर्णन आउँछ। मार्कण्डेय पुराणमा चाहिँ एकपटक चाहिँ मन्दस्य नामक ऋषिले कौशिक नामक ब्राह्मणलाई श्राप दिनुहुन्छ, तिमी भोलि बिहान सूर्योदय हुनु बित्तिकै तिमी के गर्छौ, शरीर छोड्छौ भनेर। अनि मन्दस्य नामक ब्राह्मण ऋषिले चाहिँ श्राप दिइसकेपछि कौशिक ऋषिकी श्रीमती हुनुहुन्थ्यो कौशिका। कौशिका पनि एकदम शक्तिशाली हुनुहुन्थ्यो। उहाँले आफ्नो तपस्याको बलले भोलिपल्टको सूर्योदय नै रोकिदिनुहुन्छ। सूर्योदय नै हुँदैन कि, एक दिन दुई दिन तिन दिन कति दिन भयो सूर्योदय नै हुँदै हुँदैन, पुरै रोग ठप्पै। लोड सेडिङ भनेर यहाँबाट लोड सेडिङको सुरु भयो जस्तो लाग्छ मलाई। सूर्योदय नभइसके पछाडि अनि त्यसपछि त अब यहाँ घाम लागेन, बिहान उठ्यो ठन्डी छ, चिसो चिसो मौसममा घामै लागेन भने कस्तो हुन्छ होइन। दुई चार दिन यहाँ घाम लागिरहेको छैन, गाह्रो छ, सूर्योदय नै हुँदैन, उज्यालै हुँदैन भनेपछि त बर्बाद भयो। अनि त्यसपछि एकदमै अब धेरै दिनसम्म सूर्य नउदाइसकेपछि सम्पूर्ण संसार आतङ्कित हुन थाल्यो कि अब उज्यालै छैन भने सधैँ अँध्यारो मात्रै भयो भने विचार गर्नु कस्तो हुन्छ। हामी पनि कहाँ कुन यो विश्वको कुन ठाउँमा 6 महिना उज्यालो 6 महिना अँध्यारो हुन्छ भनेर पढ्छौँ होइन। अब 6 महिना अँध्यारै छ, 6 महिना उज्यालो छ क्या। यहाँ त्यस्तै भयो कि अँध्यारै अँध्यारो भयो, उज्यालै छैन, सूर्य नै छैन, प्रकाश नै छैन।
अनि यो नहुँदैसकेपछि आतङ्कित हुन थाल्यो सारा संसार। अनि त्यसपछि ब्रह्माजीले अन्य देवताहरूलाई भन्नुभयो कि तिमीहरू चाहिँ अनुसुईया कहाँ जानु, अनुसुईयाले चाहिँ आफ्नो तपस्याको बलले चाहिँ फेरि सूर्यलाई के गरिदिन सक्नुहुन्छ, प्रकट गराइदिन सक्नुहुन्छ। यता कौशिकाले चाहिँ बन्द गराइदिनु भएको थियो, आफ्नो श्रीमान बित्नुहुन्छ, श्रीमानले शरीर छोड्नुहुन्छ भनेर। अनि त्यसपछि सबैजना देवताहरू अनुसुईयाकोमा जानुहुन्छ अनि उहाँले आफ्नो तपस्याको बलले सूर्योदय फेरि गराइदिनुहुन्छ कि। अनि सूर्योदय हुँदा बित्तिकै के हुन्छ? सूर्योदय अनुसुईयाले चाहिँ कौशिकालाई अनुरोध गर्नुहुन्छ सूर्योदय गराइदिनुहोस् भनेर। अनि त्यसपछि अनुसुईयाले भनेपछि कौशिकाले सूर्योदय गराइदिनुहुन्छ। सूर्योदय गराउँदा बित्तिकै कौशिक ऋषिको, कौशिक ब्राह्मणको के हुन्छ? मृत्यु हुन्छ कि। अनि त्यसपछि फेरि अनुसुईयाले आफ्नो तपस्याको बलले भक्तिको शक्तिद्वारा चाहिँ त्यो कौशिक ब्राह्मणलाई के गरिदिनुहुन्छ? पुनर्जीवित बनाइदिनुहुन्छ। अनि त्यो कौशिक ब्राह्मण जीवित भइसकेपछि सारा अब सूर्योदय पनि भयो, कौशिक ब्राह्मण पनि जीवित हुनुभयो। यो भइसके पछाडि अनि देवताहरू पनि प्रसन्न हुन्छन् र चाहिँ अनुसुईया र अत्रि ऋषिलाई वरदान दिनुहुन्छ, तपाईँका छोरा चाहिँ भगवान विष्णु, ब्रह्मा विष्णु महेश्वर तपाईँका चाहिँ छोराको रूपमा चाहिँ अवतार लिएर आउनुहुन्छ, अंश अवतार भएर आउनुहुन्छ भनेर चाहिँ त्यसरी वर्णन गर्नुहुन्छ। त्यही भएर हामी यहाँ बुझ्न सक्छौँ कि अत्रि ऋषि र अनुसुईयाको चाहिँ हामी उहाँ स्वयं भगवानको घर, भगवान नै उहाँको घरमा आउनुभयो भनिसके पछाडि कति राम्रो भक्ति गर्नुभएको थियो, कति राम्रो तपस्याहरू गर्नुभएको थियो। यहाँ चाहिँ हामी श्रीमद् भागवतम 1 स्कन्ध 3 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ विभिन्न अवतारको बारेमा वर्णन हुन्छ कि। अनि त्यसपछि 27 नम्बर श्लोकमा गइसके पछाडि इति चांश कला पुंसम कृष्णस्तु भगवान स्वयं इन्द्रियारी व्याकुलम लोके मृयन्ति युगे युगे भनेर यी सबै जति पनि वर्णन भएका अवतारहरू छन्, यति च अंश कि अंश हुन् कि कला अवतार हुन् यिनीहरू, तर भगवान कृष्ण नै को हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ भनेर त्यहाँ श्लोकै छ। यसमा डिबेट गर्न जरुरी पनि छैन, केही पनि छैन, श्रीमद् भागवतममै त वर्णन गरिएको छ कृष्णस्तु भगवान स्वयं भनेर। र आजको तात्पर्यमा पनि प्रभुपादजीले के भन्नुभएको छ भने भगवानका अवतारहरूमा पनि त्यहाँ के छ, तपाईँ यहाँ हेर्नु भने विभिन्न श्रेणी छ भन्नुभएको छ। विभिन्न श्रेणी छ। मूल को हुनुहुन्छ? भगवान कृष्ण हुनुहुन्छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम भन्ने एकदम प्रसिद्ध एउटा कथा छ। एकपटक भृगु मुनिलाई चाहिँ भगवान को हुनुहुन्छ भनेर चेक गर्नु मन लाग्छ, ब्रह्मा विष्णु महेश्वर को हुनुहुन्छ भगवान भनेर चेक गर्नु मन लाग्छ। अनि त्यसपछि यो सुनिराख्नु भएको कथा हो हजुरहरूले। ब्रह्माजीकोमा जानुहुन्छ, ब्रह्माजीकोमा गइसके पछाडि उहाँले अब उहाँलाई सम्मान गर्नु हुँदैन, ब्रह्माजीलाई रिस उठ्छ। फेरि शिवजीकोमा जानुहुन्छ, शिवजीले पनि रिस उठ्छ। अनि विष्णुकोमा गइसकेपछि भृगु ऋषिले चाहिँ लात्तीले हान्नुहुन्छ विष्णुलाई छातीमा। अनि भगवान्ले के भन्नुहुन्छ, ओहो यस्तो मेरो वृद्ध जस्तो छातीमा, यो मेरो पत्थर जस्तो छातीमा तिम्रो यो कोमल चरणले हान्दाखेरि तिमीलाई कति पीडा भयो होला भनेर उहाँले भन्नुहुन्छ। भनिसके पछाडि भृगु मुनिले चाहिँ पत्ता लगाउनुहुन्छ कि ओ भगवान् त विष्णु हुनुहुँदो रहेछ भनेर। र यहाँ प्रभुपादजीले के लेख्नु भएको छ त, विष्णुमा पनि 94% हुन्छ, भगवान् कृष्णमा 64वटा गुण छन्, भगवान् विष्णुमा 60वटा गुण छन्। चारवटा गुण चाहिँ भगवान् कृष्णमा बढी छन्, लीला माधुरी, रूप माधुरी, वेणु माधुरी र प्रेमा माधुरी भनेर चारवटा गुण चाहिँ भगवान् विष्णुमा बढी छन्। त्यसपछि शिवजीमा के अरे कृष्णमा 64वटा, विष्णुमा 60वटा, शिवतत्त्वमा 84% हुन्छ। 64को 84% कति हुन्छ? 55वटा गुण शिवजीमा। र ब्रह्माजीमा कति प्रतिशत भन्नुभएको छ यहाँ? 78% भनेको 50वटा गुण चाहिँ ब्रह्माजीमा छ। जीवात्मा पनि ब्रह्माजीको लेभलमा पुग्न सक्छ, तर बद्ध अवस्थामा भएको कारणले अब 50वटा गुण धेरै हो। आफू हेऱ्यो भने कतिवटा गुण छ थाहा हुन्छ होइन आफैलाई, धेरै गुणहरू छैन। त्यही भएर यहाँ चाहिँ बताउनु भएको छ कि यो गुणहरू छ। अब क्वेसन आउन सक्छ अनि त्यसपछि त फेरि सबैलाई भगवान् भनेर सम्बोधन गरिन्छ, गरिन्छ, तर पनि भगवानमा पनि विभिन्न श्रेणीहरू छ भनेर प्रभुपादजीले लेख्नु भएको छ। ब्रह्मा संहितै पढ्नुभयो भने त्यहाँ पुरा छ। जस्तो कि त्यहाँ हामीले पढ्छौँ रामादि मूर्ति शुक्ला नियमेन तिष्ठन् भनेर, गोलोक नाम्नि निज धाम्नि तले च तस्य देवी महेश हरि धामसु तेसु तेसु तेते प्रभाव निचय विहितस्य मेन गोविन्दम आदि पुरुषम तमहं भजामि। सबभन्दा टपमा गोलोक धाम छ, गोलोक धाम्नि निज धाम्नि तले च तस्य, त्यसपछि हरिको धाम छ, त्यसपछि महेशको धाम छ, त्यसपछि देवीको धाम छ, देवी महेश हरि। अनि पढ्छौँ अर्को दिपाचिरे भई दशान्तरमा उपेत्य भनेर। जसरी एउटा क्यान्डल 50वटा, एउटा कोठामा 50वटा क्यान्डल राख्नुभयो भने सुरुको क्यान्डल एउटा हुन्छ कि जुन क्यान्डलले चाहिँ के गर्छ, प्रकाश दिन्छ अरू क्यान्डललाई लाइट जलाउनको लागि, अरू क्यान्डललाई चाहिँ अग्नि दिनको लागि चाहिँ क्यान्डल प्रयोग गरिन्छ। सुरुको क्यान्डललाई चाहिँ कृष्ण भगवानसँग तुलना गरिएको छ। यहाँ प्रभुपादले लेख्नुभएको छ तात्पर्यमा, बिजुलीका चिमकै कुरा गऱ्यौँ भने पनि कोही कोही चिमहरू के हुन्छन्, बिजुलीका बल्बहरू 50वटा क्यान्डल बराबरको हुन्छन्, कोही 100वटा क्यान्डल बराबरको हुन्छन्, कोही 500वटा क्यान्डल बराबरको हुन्छन्, कोही 1000वटा क्यान्डल बराबरको हुन्छन्। त्यही भएर कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्छन् कि जीवात्मा नै भगवान हो। चैतन्य महाप्रभुले भन्नुहुन्छ हो र होइन पनि भन्नुहुन्छ। चैतन्य महाप्रभुले अचिन्त्य भेदाभेद तत्त्व दिनुहुन्छ। जीवात्मा गुणमा के छ, भगवानसँग समान छ, सच्चित आनन्दले मिलेको छ आत्माको गुण पनि। तर के छ, परिमाण हेऱ्यो भने समुद्रको एक थोपा पानी पनि नुनिलो हुन्छ, तर समुद्रको एक थोपा पानी समुद्र हो होइन, समुद्रको अंश हो त्यो। त्यही भएर जीवात्मा के हो, भगवानको अंश हो भनेर आजको श्लोकमा यो बताउनु भएको छ। त्यही भएर यसमा चाहिँ जीवात्माको फेरि विभिन्न गुणहरू हुन्छ। सतोगुणमा छ जीवात्मा, अलिक कम दुःख पाउँछ। रजोगुणमा छ, सत्वगुणमा भन्दा अलिक बढी दुःख पाउँछ, र जो तमोगुणमा छ उसले धेरै दुःख पाउँछ भनेर हामी हेऱ्यौँ भने पनि संसारमा त्यो कुराहरू देख्न सक्छौँ। सत्वगुणमा भएको व्यक्तिले उसको आहार विहारहरू फरक हुन्छ, उसको जीवनशैली नै फरक हुन्छ। रजोगुणी व्यक्तिको जीवनशैली फरक हुन्छ, तमोगुणी व्यक्तिको जीवनशैली फरक हुन्छ, र जीवनशैली अनुसार पनि के हुन्छ, विभिन्न दुःखहरू हामी पाइरहेको हुन्छ। कहिलेकाहीँ हेर्नुभयो भने मन्दिर आउने बेलामा बाटोमा यहीँ तल मजाले भुइँमा चाहिँ सुतिराखेको देखिन्छ होइन। त्यही मध्ये पनि अलिकति प्रगति भएका मान्छेहरू यहाँ मन्दिरको गेटमा आएर सुत्छन् माथि होइन, ब्ल्याङ्केट ओढेर मजाले सुतिरहेको हुन्छ। अब अलि बढी प्रगति भएको हामी अब घरभित्र सुतिरहेको हुन्छौँ होइन, जस्तो कि त्यहाँ सुतिरहेको हुन्छ तपाईँको भुइँमा मजाले, मैले धेरै देख्छु त्यो बाटोमा मजाले केही पनि ओढेको नि हुँदैन, केही ओछ्याएको पनि हुँदैन, तर शरीरले दुःख पाइरहेको छ नि त। त्यो के छ, तमोगुणमा छ मान्छे, अज्ञानमा छ, उसलाई मतलबै छैन। पुरै टायल पनि पलङ जस्तो लागिरहेछ होइन, पुरै ब्ल्याङ्केट जस्तो तातो एकदम त्यस्तो लागिरहेको हुन्छ, तर दुःख पाइरहेछ। त्यही भएर यहाँ चाहिँ प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ, तर जो कृष्ण भावना भावित हुनुहुन्छ त्यो व्यक्ति चाहिँ के छ, अलिक कम दुःख प्राप्त गर्छ। फेरि क्वेसन आउँछ, झन् भक्तलाई धेरै दुःख पाएको देखिन्छ भन्ने कुराहरू पनि आउन सक्छ कहिलेकाहीँ, धेरै दुःखी भयो जस्तो लाग्छ। कहिलेकाहीँ भक्तहरूको क्वेसन पनि त्यस्तै हुन्छ, म पहिला बरु एकदम खुसी थिएँ, भक्तिमा आइसकेपछि मलाई एकदम दुःख प्राप्त भइरहेछ, म एकदम दुःखी भइरहेको छु भनेर क्वेसन पनि आउँछ। यसको आन्सर परम पूज्य राधानाथ स्वामी महाराजले दिनुभएको थियो। एकजना भक्तले यही क्वेसन सोध्नु भएको थियो कि पहिला ठिक थियो महाराज, अहिले आइसकेपछि त्यस्तो भक्तिमा आइसकेपछि माला जप्नुभन्दा पहिलाको जीवन हेरेको र अहिलेको जीवन हेरेको अहिले एकदम के छ, दुःख छ। अनि महाराजले भन्नुहुन्छ तिमीलाई के दुःख? दुःख त पाण्डवहरूलाई थियो, पाण्डवहरूको लेभलको भक्ति गरेकै छैनौ तिमीले, त्यो लेभलको भक्ति गर्यो भने अझ दुःख हुन्छ। अनि महाराजले भन्नुहुन्छ कि भगवान्लाई थाहा छ कि भगवान् क्षेत्रज्ञ हुनुहुन्छ, हामी क्षेत्र हो। कहिलेकाहीँ हामी भगवान् बनिदिन्छौँ, फेरि अरूले गरेको व्यवहारबाट हामी जज गर्छौँ, यसले यस्तो गरिरहेको छ, पक्कै यही भएर यसले यस्तो गर्यो, यस्तो ऊ ह्यान त्यान भनेर भगवान् क्षेत्रज्ञ बन्न खोज्छौँ। तर त्यो के हुँदैन, राम्रो हुँदैन, थाहा हुँदैन हामीलाई अरूको के छ मनस्थिति, मनमा के के खेलिरहेको छ, उसले के गरिरहेको छ। अरूको कार्य हेरेर हामीले जज गर्न थाल्यौँ भने अब कहिलेकाहीँ मिस्टेक हुनसक्छ। तर भगवान्लाई के हुन्छ, सबैको हृदयको कुरा थाहा छ र कतिवटा जीवन जिउनुपर्छ यो भक्तले भन्ने कुरा पनि थाहा छ भगवान्लाई। 10वटा जीवन जिउनु पर्ने छ, 10वटा जीवनमा दुःख पाउनु पर्ने छ भने भगवान् के गर्नुहुन्छ, दयालु भएर 10वटा जीवनको दुःखलाई ल्याएर ट्याक्कै गरेर कम्प्रेस फाइल बनाएर एउटै जीवनमा ड्याङ्ग भोगाएर त्यसपछि भगवानको धाम लिएर जानुहुन्छ। जब हामी माथि चार कुमारले श्राप दिनुभयो द्वारपाललाई, श्राप दिइसकेपछि 3वटा जीवन असुरको जिउँछौँ कि 7वटा जीवन चाहिँ भक्तको जिउँछौँ भन्दा के भन्नुभयो उहाँले? 3वटा जीवन, 7वटा जीवनमा के दुःख पाउनु भनेर। अनि त्यही भएर यो 10वटा जीवन 20वटा जीवनमा दुःख पाउनु छ भने भगवान्ले के गर्नुहुन्छ, त्यो दुःखको फाइललाई कम्प्रेस फाइल हेर्नुहुन्छ नि तपाईँहरूले, त्यसलाई एक्सट्र्याक्ट गऱ्यो भने के हुन्छ, धेरै हुन्छ कि त्यो सबै दुःखलाई ल्याएर एउटै जीवनमा ल भोगा भनेर भोगाएर त्यसपछि पठाइदिनुहुन्छ भगवान्ले। त्यही भएर यहाँ चाहिँ जुन कुरा भनिएको छ यो कुरा चाहिँ यो गुणमा अवस्थित अनुसार हामीले चाहिँ विभिन्न किसिमका दुःखहरू प्राप्त गरेका हुन्छौँ र हाम्रो गुण स्वभाव अनुसार हामी विभिन्न श्रेणीमा हुन्छौँ। भक्तको पनि हेऱ्यौँ भने कनिष्ठ अधिकारी हुन्छ, मध्यम अधिकारी हुन्छ, उत्तम अधिकारी हुन्छ। त्यही भएर भगवानको बारेमा पनि त्यसरी वर्णन गरिएको छ। यहाँ तात्पर्यमा प्रभुपादजीले एउटा कुरा लेख्नु भएको छ कि जबकि शुद्ध कृष्ण भावना सम्पूर्ण जीवात्माको जन्मसिद्ध अधिकार हो। यो भगवानको भक्ति भनेको, यो कृष्ण भावना भनेको सबै जीवात्माको अधिकार हो, जन्मसिद्ध अधिकार हो। नित्य सिद्ध कृष्ण प्रेम साध्य कबुनाय श्रवणादि शुद्ध चित्त गरे हो। नित्य सिद्ध कृष्ण प्रेम त हृदयमा छ, सबैको हृदयमा छ, हैन। तर यहाँ चाहिँ ईश्वर चेतना अंशमा रहन्छ र त्यस चेतनाले भौतिक फोहोर कति सफा गर्यो भन्ने कुरा यहाँ लेख्नु भएको छ कि भौतिक फोहोर कति सफा गरिराखेको छ हृदयको, त्यो अनुपातमा चाहिँ के गर्नुहुन्छ भगवान विभिन्न जीवात्मामा त्यही अनुसार प्रकट हुनुहुन्छ भन्नुभएको छ। कति चेतो दर्पण गरिराखेको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। हृदयलाई कति सफा गरिराखेको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। जबसम्म हृदय सफा हुँदैन, जस्तो तपाईँ हेर्नुभयो भने पोखरा महानगरपालिकाले जहाँ फोहोर फाल्छ नि, त्यो फोहोर फाल्ने ठाउँमा कहिले तपाईँहरू म फ्रेस हुन्छु भनेर जानुभएको छ हेर्न? पोखरा डम्पिङ साइट छ अरे, त्यहाँ जाउँ त ल एकदम फ्रेस हुन्छ भनेर होइन त, सबलाई बोलाएर आउटिङ जानु पऱ्यो भनेर होइन त, कोही जान्छ? जाँदैन। हामी जाँदैनौँ कि बाथरुममा गएर म दिनभरि बसिदिन्छु, को बस्छ बाथरुममा? बस्दै बस्दैन कि, किन फोहोर छ कि त्यो ठाउँमा, जहाँ डस्टबिन छ जहाँ फोहोर छ हामी बस्दैनौँ। अनि भगवान् हाम्रो हृदय सफा नभइसक्यो फेरि आएर बसिदिनुहुन्छ, ट्याक्क बस्नुहुँदैन। त्यही भएर चेतो दर्पण गर्नुपर्छ। वर्षौँ वर्षदेखि हृदयमा सञ्चित भएर बसेको कलमसलाई सफा गरेर मानिसलाई बारम्बार जन्मनु र मर्नुपर्ने जस्ता बद्ध जीवनका दारुण कष्टबाट मुक्त गरिदिने श्रीकृष्ण सङ्कीर्तनको जय होस् भनेर हामी प्रत्येक दिन पढिरहेको हुन्छौँ। चेतो दर्पण मार्जनम भनेर होइन, पढिरहेको हुँदैन, पढ्छौँ। अनि त्यो चेतो दर्पण कति गरिरहेछौँ भन्ने कुराले चाहिँ फरक पर्छ भनेर प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ क्या यहाँ, भगवान् कति प्रकाशित हुनुहुन्छ भनेर, यथामाम प्रपद्यन्ते ताम तथैव भजाम्यहम भनेर कति भगवान्को भक्ति गरिरहेको छ त्यही अनुसार भगवान् चाहिँ के गर्नुहुन्छ, प्रकट हुनुहुन्छ। जति हामी भगवान्को लागि गरिरहेका छौँ भगवान् पनि हाम्रो लागि गर्नुहुन्छ। त्यही भएर एउटा कुरा चाहिँ के छ भने महत्त्वपूर्ण, यो चेतो दर्पण गर्न एकदम महत्त्वपूर्ण छ। अब चेतो दर्पण के गरेर हुन्छ? भगवान्को नाम जप गरेर हुन्छ। बिहान बिहानमा जुममा आएर च्यान्टिङ गर्नु चेतो दर्पण हुन्छ। हरेर नाम हरेर नाम हरेर नाम के भन्नु। त्यसपछि सेवा गरेर चेतो दर्पण हुन्छ। भगवान्को बारेमा सुनेर चेतो दर्पण हुन्छ। भगवान्को महाप्रसाद खाएर चेतो दर्पण हुन्छ। यी कुराहरू दिनुभएको छ नवधा भक्ति, श्रवण कीर्तन विष्णु स्मरण पाद सेवन अर्चन वन्दन, यी कुराहरू। यो कुरा गरिसकेपछि के हुन्छ, हृदय सफा हुन्छ। नत्र के हुँदैन, हृदय सफा हुँदै हुँदैन। जस्तो कि कहिले कहिले हामी देख्छौँ मन्दिरमा आइराखेको पनि देखिन्छ होइन, हामी आइराखेको पनि हुन्छौँ, अनि मनमा अनेकौँ कुराहरू पनि भइराखेको हुन्छ। प्रभुजीले बिहान बिहानमा जप इन्सपिरेसन क्लास गर्नुहुन्छ 5 मिनट, त्यसमा विभिन्न कुराहरू चर्चा गर्नुहुन्छ। इभन जप गर्दाखेरि पनि हामी के कुरामा ध्यान दिन्छौँ? आज पनि चर्चा भएको थियो कि भौतिक कुराहरू सोचिराख्यौँ भने जपको शक्ति घट्छ भन्नुभयो। जप गर्ने बेला हरे कृष्ण हरे कृष्ण यी कुरा भौतिक कुराहरू सोच्दै जप गर्दै गऱ्यो भने शक्ति घट्छ। त्यही भएर हामी यहाँ आउनु भनेको, मन्दिरमा आउनु भनेको चाहिँ हामी कृष्ण भावना भावित हुन आउने हो, भगवान्को भक्ति गर्न आउने हो र आफूलाई शुद्ध गराउन आउने हो। हामी अरूलाई शुद्ध गराउन सक्दैनौँ, आफैलाई शुद्ध गराउन सक्छौँ। अरूलाई कन्ट्रोल गर्न पनि सक्दैनौँ, नियन्त्रण गर्न पनि सक्दैनौँ, तर आफू नियन्त्रित हुन सक्छौँ। कोही अथोरिटी हुनुहुन्छ, गुरुजन हुनुहुन्छ भने अरूलाई पनि नियन्त्रण गर्नुपर्छ। यसको फेरि गलत अर्थ लाग्न सक्छ यहाँ, किन नियन्त्रण गरे त त्यसो भने नियन्त्रण गर्न सक्दैन भनेर गुरुजनलाई मिल्छ, तर आफू एकदम व्यक्तिगत रूपमा हेऱ्यो भने आफ्नो हृदय सफा र हृदय सफा गर्ने प्रोसेस चाहिँ के हो, भगवानको भक्ति अभ्यास हो। कीर्तन गऱ्यौँ, श्रवण गऱ्यौँ भने कतिपय कुराहरू हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरू छन्। आउनुहोस् मन्दिर, भक्ति गर्नुहोस्, जप गर्नुहोस्, आफ्नो हृदय शुद्ध बनाउनुहोस्। यो सिम्पल सिम्पल छ प्रोसेस। आफू सेवा गर्नुहोस्, आदेश पालना गर्नुहोस्, एकदम सजिलो छ। तर फेरि त्यहाँ आउन सकिन्छ। अब अर्को फेरि भेटिन्छ सङ्घहरू पनि, विभिन्न सङ्घहरू भेटिन्छ मन्दिरमा आइसके पछाडि पनि। र त्यो सङ्घहरू चाहिँ जुन कुराहरू छ, असत्सङ्ग त्याग है वैष्णव, असत्सङ्ग त्याग गर्नुपर्छ। जुनले फाइदा घाटा गर्छ त्यो सङ्ग त्याग गर्नुपर्छ कि। जस्तो हामी डम्पिङ साइटमा जाँदैनौँ, कहिले पनि सुन्नु भएको छैन कि तपाईँ हेर्नुहोस् ल, फोटो पनि तपाईँले कहिले पनि त्यो डम्पिङ साइटको फोटो हालेर आज म साइट सिनको लागि यहाँ आएँ, एकदम राम्रो छ, आउनुहोस् हजुरहरू पनि भनेर कसैले हाल्दैन कि त्यो कुराहरू, सिम्पल कुराहरू। तर हामीले चाहिँ कानलाई डम्पिङ साइट बनाइरहेको हुन्छौँ, आँखालाई फेरि डम्पिङ साइट बनाइरहेको हुन्छौँ, यी कुराहरू ख्याल गर्दैनौँ। यो डम्पिङ साइट यदि बन्छ हृदयमा, यहाँ थुप्रिने फेरि यहाँ हो कि, यहाँबाट हाले पनि यहीँ गएर थुप्रिन्छ, यहाँबाट आँखाबाट हाले पनि यहीँ गएर थुप्रिन्छ, नाकबाट सुँग्नुहोस् यहीँ गएर थुप्रिन्छ, सबैबाट थुप्रिने यही हो। अनि यहाँ कति थुप्रिरहेको छ थाहा हुँदैन कि, बरु महानगरपालिकाको डम्पिङ साइट थाहा हुन्छ कति थुप्रियो, फोहोर यति भयो, त्यहाँ फोहोर फाल्न मिलेन, अर्को डम्पिङ साइट बनाउनु पऱ्यो, अर्को डम्पिङ साइट बनाउन पनि मिल्दैन, यही हो फेरि हाम्रो। अनि वर्षौँ वर्षदेखि थुप्रिरहेछ थुप्रिरहेछ, भरिरहेछ भरिरहेछ भरिरहेछ, चेतो दर्पण मार्जन छैन। नभइसकेपछि के हुन्छ, सफा हुँदैन। अनि जप गऱ्यो, भगवान्को नाम जप गऱ्यो, रसै आउँदैन, नाम जप गर्ने मन लाग्दैन। त्यही भएर के गर्नुपर्छ, नित्य निरन्तर भगवान्को नाम जप गर्नुपर्छ। आफूलाई घाटा लगाउने काम कहिले गर्नु हुँदैन। अनि त्यसपछि भगवान् प्रकट हुनुहुन्छ। यहाँ अनुसुईया र अत्रि मुनिको जीवनबाट पनि हामी त्यही सिक्न सक्छौँ। उहाँहरूको जीवनमा प्रकट हुनुभयो, भगवान् आउनुभयो भनेपछि उहाँहरू निश्चय नै राम्रो भक्ति गर्नुभयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।